हामीले पेटको दुखाइसँग एकदमै यो बडा सबभन्दा बढी मान्छेको मृत्यु हुने नै यस्तो। 90 मिनट्सभित्र गयो भने चाहिँ त्यसलाई चाहिँ फेरि एन्जियोप्लास्टीको विधिले हामीले खोलिदियो भने त्यो चाहिँ त्यसको मसल मर्ने सम्भावना धेरै कम हुन्छ र त्यस्तोलाई चाहिँ फेरि नर्मल लाइफमा आउँछ। ग्यास्ट्रिक हो ग्यास्ट्रिक हो भन्यो भरे त हार्ट एट्याक भइरहेको हुन्छ, 1-2 दिनपछि आउँछ, बिरामी सकिसक्छ।
दर्शकवृन्द, स्वागत छ हाम्रो खबर.कममा। मुटु मानव शरीरको अत्यन्तै संवेदनशील अङ्ग हो र आज हामी यसै मुटु रोग सम्बन्धी रहेर डाक्टरसँग कुराकानी गर्नेछौँ र मुटु रोग के हो र मुटु रोग लागेपछि के कस्ता लक्षणहरू देखा पर्दछन्, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ जयप्रकाश जैशवाल। सर नमस्कार।
नमस्ते।
स्वागत छ हजुरलाई।
हजुरलाई पनि धन्यवाद।
सर, अहिले वर्षेनी यो विश्वमा चाहिँ मुटु रोगबाट वर्षेनी मृत्यु हुने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ हैन? खासमा यो मुटु रोग भनेको चाहिँ के हो सर?
अब मुटु रोग भनेको, मुटु रोग भन्दाखेरि धेरै कुरा पर्छ। अब मुटु रोगमा केले हार्ट एट्याकले भएको, ब्लड प्रेसरलाई पनि मुटु रोग भनिन्छ। जस्तै मुटुका जुन ढोकाहरू छन् जसलाई भनिन्छ द्वार, त्यसलाई पनि मुटु रोग भनिन्छ। जस्तै भल्भ बिग्रिने, मुटुको धमनीमा ब्लकेज भयो भने हार्ट एट्याक हुने, मुटुको फङ्सन कम भयो भने, त्यही भएर मुटु रोग भनेको धेरै ठुलो ऊ छ त्यसको। त्यही भएर अब मुटु रोगलाई तात्पर्य तपाईँले भन्न खोजेको यो होला कि मुटु रोगले मान्छे मरिरहेछन् भन्नाले बेसिकली ब्लड प्रेसरले पनि मान्छे स्ट्रोक भएर, किडनी फेलियर भएर मरिरहेछ, त्यस्तै हार्ट एट्याक भएर मरिरहेछ। त्यही भएर मुटु रोग भनेको यो समस्तमा सबैलाई एकीकृत गर्दाखेरि हार्ट एट्याक भन्नु पर्यो, ब्लड प्रेसर भन्नु पर्यो, मुटुका भल्भहरू बिग्रेका भल्भहरू भन्नु पर्यो, जस्तै रुमेटिक जुन रुमेटिक ओरिजिनको उसले गर्दाखेरि। र एउटा कन्जेनाइटल हार्ट डिजिज भन्नाले मुटुको जन्मजातै मुटुमा प्वाल भएको भनौँ न। मुटु रोग भन्नाले हार्ट एट्याक हुने रोग जुन हुन्छ त्यो चाहिँ दुई चारवटा प्रब्लमले गर्दा हुन्छ। एउटा के हुन्छ भने ब्लड प्रेसर बढी भएको मान्छेलाई हार्ट एट्याक हुने हुन्छ, डायबिटिज भएको मान्छेलाई, डायबिटिज भन्नाले कि चिनी रोग भएको मान्छेलाई हार्ट एट्याक हुने हुन्छ, तेस्रोमा चाहिँ बढी धुम्रपान गर्ने मान्छेलाई हार्ट एट्याक हुन्छ। त्यस्तै गरेर जसको चाहिँ चिल्लो पदार्थ भन्नाले कोलेस्ट्रोल बढी भएको, स्पेसली एलडिएल कोलेस्ट्रोल भएको मान्छेलाई हार्ट एट्याक हुन्छ। र एउटा वंशानुगत भन्नाले आमा बुवाको हार्ट एट्याक यदि प्रिम्याच्योरली भएको छ, जस्तै बुवाको 55 वर्षभन्दा आमाको 60 वर्षभन्दा पहिला हार्ट एट्याक भएको छ भने त्यस्ता मान्छेलाई कि जिनबाटै आएको हार्ट एट्याक हुन्छ। सो यी कारणहरू छ। अब यसमा ब्लड प्रेसर भनेपछि ब्लड प्रेसर भन्नाले अब यो ब्लड प्रेसर हजुरलाई थाहै छ कि हरेक 5 जनामा 1 जनालाई ब्लड प्रेसर छ। अब यही कारणहरू छ। ब्लड प्रेसरलाई हामीले रोकथाम गर्नु पर्यो, डायबिटिजलाई हामीले धुम्रपान गर्नु भएन, कोलेस्ट्रोललाई हामीले बढी चिल्लो भएको कुराहरू खानु।
सर, पहिला पहिला चाहिँ हैन यो मुटु रोग चाहिँ अब वृद्ध वृद्धामा मात्र देख्थ्यो भने अहिले युवा युवतीदेखि सानो सानो बच्चाहरूमा पनि उत्तिकै देखिएको छ। कस्तो प्रकारको मुटु रोग बालबालिकालाई लाग्छ, कस्तो प्रकारको मुटु रोग युवा युवतीलाई लाग्छ र वृद्ध वृद्धामा चाहिँ कस्तो प्रकारको मुटु रोग देखिन्छ सर, यो पनि यसो प्रश्न पारिदिनु।
ल, पहिला बच्चाबाटै सुरु गरौँ। बच्चामा लाग्ने मुटु रोग भनेको हाम्रो देशमा सबभन्दा बढी लाग्ने भनेको रुमेटिक हार्ट डिजिज भनेको बाथ रोग भनौँ न। अब बाथ रोग, घाँटीको बाथ, अब तपाईँले हेर्नुभयो होला त्यहाँनिर घाँटीमा चाहिँ टन्सिल बढ्या हुन्छ, त्यो टन्सिलले गर्दाखेरि त्यही टन्सिलमा स्ट्रेप्टोकोकल इन्फेक्सन भएर त्यो चाहिँ मुटुमा जाने अथवा किडनीमा जाने। मुटुमा गयो भने चाहिँ इन्फेक्टिभ रुमेटिक हार्ट डिजिज गरिदिने, किडनीमा गयो भने ग्लोमेरुलोनेफ्राइटिस, यिनीहरू चाहिँ कुरा। अब यसको लाग्ने टाइम के हो भने 5 वर्षदेखि 15 वर्षको बच्चालाई घाँटी दुखेको छ, रुगाखोकी बारम्बार लागिरहन्छ र ज्वरो आउँछ भने तुरुन्त लगेर डाक्टरलाई देखाउनु पर्यो। एउटा एमोक्सिसिलिनको डोजले गर्दा पनि उसको चाहिँ पछि गएर चाहिँ मुटुमा जाने। अब जस्तै हामीले चाहिँ होइन सिटामोल मात्र दियो, अब पहिला पहिला त फेसिलिटीहरू कम थियो।
त्यो कारणले गर्दाखेरि 5 वर्षमा घाँटीसाँटी दुख्या छ भने हामीले लग्थेनौँ, तर अब चाहिँ लग्नुपर्ने हुन्छ। अथवा चाहिँ जोर्नीहरू दुख्यो, खुट्टाहरू दुख्यो भने हामी तुरुन्तै लगेर देखाउनु पर्यो। एउटा बच्चाको क्याटेगोरी भयो। अब अर्को तपाईँको क्वेसन चाहिँ युवाको मोस्ट सबभन्दा बढी मुटु रोग लाग्ने युवामा भनेको 40 वर्षको उमेरमा यस्तोमा चाहिँ हार्ट एट्याक हुने अहिले देखिएको छ। त्यो कारण चाहिँ एउटा चाहिँ लाइफस्टाइलले पनि हो, जीवनशैलीमा परिवर्तन भएर र सहरीकरणले गर्दाखेरि, बढी धुवाँ धुलोले गर्दाखेरि, बढी चाहिँ एक्सर्साइज, सिडेन्ट्री लाइफस्टाइल जस भन्नाले नघुम्ने, कतै पनि नजाने, वजन चाहिँ वेट चाहिँ धेरै बढ्ने, त्यो कारणले गर्दा धुम्रपान गर्ने, बढी रक्सी खाने, बढी धुम्रपान, त्यसले गर्दाखेरि चाहिँ हार्ट एट्याक हुने हुन्छ। हार्ट एट्याक भनेपछि हार्ट एट्याक र एमआई हुने हुन्छ। र अर्को चाहिँ वृद्धमा के देखिएको छ भने एउटा वृद्धमा त ब्लड प्रेसर यति पनि 50 वर्षपछि चाहिँ यो हाम्रो यो नसाहरू चाहिँ एकदम कडा भएर जान्छ र त्यसले गर्दा ब्लड प्रेसर हुने सम्भावना चाहिँ डबल हुन्छ। र वृद्धमा बढी हुने चाहिँ एउटा त ब्लड प्रेसर हो। ब्लड प्रेसर चाहिँ हाम्रो रक्तनलीहरू अलिकति साह्रो भएर चाहिँ ब्लड प्रेसर, र अर्को त्यो ब्लड प्रेसरले गर्दा हुने कुराहरू छ, जस्तै स्ट्रोक, ब्रेन एट्याक भनौँ न त्यसलाई, स्ट्रोक प्यारालाइसिस हुने, त्यस्तै गरेर किडनी एट्याक भन्नाले मृगौला बिग्रिने, मृगौला फेल हुने, त्यस्तै गरेर यदि ब्लड प्रेसर यदि कन्ट्रोल छैन भने हार्ट एट्याक हुने र हार्ट चाहिँ ठुलो हुने, त्यसलाई हाइपरटेन्सिभ कार्डियोमायोप्याथी भनिन्छ। यी कुराहरू चाहिँ तिनी यो बच्चामा, जुन एडल्टहुडमा र ओल्डमा।
हजुर, यो बालबालिकामा लाग्ने बाथ रोग भन्नुभयो तपाईँले, मुटुको रोग होइन, के यो पनि वंशानुगत हुन्छ?
हो, हुँदैन, यो वंशानुगत हुँदैन।
कस्तो हो?
यो बाथरोग भनेको बेसिकली यो बढी होइन, चिसोबाट भन्दा पनि यो टन्सिलबाट चाहिँ बढी हुने हुन्छ बच्चाहरूमा।
बच्चाहरूलाई चिसोबाट हो, टन्सिल चिसोबाट।
टन्सिल भन्नाले यहाँ जुन फ्यारिङ्सनिर हुन्छ, टन्सिलले गर्दा हुन्छ। र त्यसमा चाहिँ इन्फेक्सन बेसिकली बढी क्राउडेड, यसलाई भनिन्थ्यो पहिला पहिला, अब हामीमा हुँदा कलकत्तामा हुँदा यो बढी क्राउडेड ठाउँमा भएको हुनाले धेरै जस्तै हुन्छ नि क्राउडेड ठाउँमा, क्राउड बढी भएको, ओभर पपुलेटेड एरियामा जहाँ चाहिँ सरसफाइ नभएको ठाउँहरू भयो, हाइजिन राम्रो भएन, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हुने हुन्छ।
हजुर, विभिन्न लक्षणहरू पनि हुन्छ होला नि सर, मतलब विभिन्न कारणले पनि मुटु दुख्ने हुन्छ होइन, तर हामी कसरी थाहा पाउन सक्छौँ कि हार्ट एट्याकले गर्दाखेरि मुटु दुखेको हो कि या अन्य अर्कै कारण हो?
हो, अब लक्षण भनौँ। हो, अब एकदम ठिक भन्नुभयो। हो, अन्य कारणले त हार्ट एट्याक र एसिडिटी मेनली दुईवटा कुरा कि यहाँनिर हुने चाहिँ एउटा मासु हुन्छ, एउटा हड्डी हुन्छ, त्यसपछि हार्ट हुन्छ बायाँतिर दुख्ने। त मासुको दुखाइ हो, हड्डीको दुखाइ हो, करङहरूको दुखाइ हो अथवा मुटुको दुखाइ अथवा यहाँनिर पेट पनि यहीँनिर छ।
यहाँ पनि भोज्छ
अब मैले यही तपाईँको च्यानल मार्फत के भन्न चाहन्छु भने हार्ट एट्याक र एसिडिटीमा के के फरक छ? एसिडिटी भनेको ग्यास्ट्रिकको दुखाइ र मुटुको दुखाइ त्यस्तै त्यस्तै देखिन्छ, तर चाहिँ फरक के छ भने मुटुको दुखाइमा तिनवटा कुरा जहिले पनि याद राख्ने। तिनवटा कुरा के के याद राख्ने भनेपछि मुटुको दुखाइ हुने भनेको च्वासचुस दुखाइ चाहिँ मुटुको दुखाइ भनिँदैन। सबभन्दा पहिला त त्यो बुझ्नु पर्यो, होइन च्वासचुस होइन।
घोच्छ नि त्यो च्वास च्वास गर्छ नि,
मुटुको दुखाइ चाहिँ कम्तीमा पनि 20 देखि 30 मिनट हुनैपर्छ। मुटुको दुखाइ बायाँतिर देब्रेतिर हुनु पर्यो, देब्रेतिर हुनु पर्यो र मुटुको दुखाइ चाहिँ सरेर हाततिर जान्छ र कहिलेकाहीँ हिँड्दाखेरि अथवा उकालो चढ्दाखेरि अथवा दौड्दाखेरि दुख्यो भने अथवा चाहिँ भर्याङ चढ्दाखेरि यदि दुखाइ अझै बढ्यो भने यो मुटुको दुखाइ हो। एकचोटि अझै भन्छु म, typical chest pain are the pain which are retrosternal chest pain lasting more than 30 minutes with perspiration, with radiation, relieved by rest or NTG र aggravated by walking। भन्नाले नेपालीमा भन्दाखेरि दुखाइ 20-30 मिनट हुनु पर्यो, पसिना आउनु पर्यो, दुखाइ बायाँतिर हाततिर पनि जानु पर्यो, चिउँडोतिर पनि मुटुको दुखाइ यहाँसम्म चिउँडोसम्म अथवा पछाडिसम्म पनि जान्छ र हिँड्दाखेरि अथवा कुनै पनि एक्सर्साइज गर्दाखेरि अथवा कुनै पनि परिश्रम गर्दाखेरि चाहिँ यो बढ्ने, तर बस्दाखेरि कम हुने अथवा जिब्रो मुनि एनटिजी भनेर नाइट्रोग्लिसरिन केही खायो भने कम हुने, यो टिपिकल चेस्ट पेन हुन्छ।
सर्नु पऱ्यो।
तर पेटको दुखाइ हो भने, पेटको ग्यास्ट्रिकको दुखाइ हो भने हिँड्दा पनि त्यस्तै, बस्दा पनि त्यस्तै। त्यही भएर हाम्रो कतिवटा मिडियाहरूमा कतिवटा हाम्रा वरिष्ठ डाक्टर साहबहरू, र वरिष्ठ कार्डियोलोजिस्टहरूले भन्छन् र त्यो चाहिँ सुन्नु पर्यो। तर एउटा कुरामा म मात्रै के डिफर गर्न चाहन्छु भने मुटुको दुखाइ र पेटको दुखाइ एउटै जस्तो हुनसक्छ। जस्तै स्ट्राङ्गुलेटिङ पेन भयो, कन्स्ट्रिक्टिङ पेन भयो, अथवा रेडिएसन भने अब च्याप्या जस्तो पनि हुन्छ, स्क्विज गरे जस्तो पनि हुन्छ, भारी पनि हुने, कहिलेकाहीँ श्वासमा पनि हुने। श्वासमा भन्नाले हजुरको हिँड्दाखेरि श्वासमा हुने, त्यो पनि त्यसलाई भनिन्छ डिस्निया अन एक्जर्सन, त्यसलाई एन्जाइना इक्विभ्यालेन्ट भन्छ। त्यस्तो पनि हुनुहुन्छ। श्वासमा हुने पनि कहिलेकाहीँ मुटुको दुखाइले गर्दा हुन्छ। त्यही भएर म के भन्न चाहन्छु, जति बेला पनि एस्पिरिनै खानुपर्छ भन्ने छैन। That is a wrong concept. यो थाहा पाउनु पर्यो हाम्रो मिडियाबाट र ऊबाट के थाहा पाउनु पर्यो भने मुटुको दुखाइ हो भने त्यो मान्छेलाई ब्लड प्रेसर हुनु पर्यो, डायबिटिज हुनु पर्यो, यो सबै हुनु पर्यो। कहिलेकाहीँ ग्यास्ट्रिक, हामी खाली पेट बस्छौँ, हाम्रो खानपान पनि अलि अमिलो पिरो चिल्लो बढी भएको हुनाले जति बेला पनि ग्यास्ट्रिकै यो। र कहिलेकाहीँ मोस्ट अफ the time म कहाँ जुन हार्ट एट्याक हुन्छ, अब कहिलेकाहीँ पेट दुखेको भन्छ, भरे त हार्ट एट्याक भइरहेको हुन्छ हैन। जब मुटु भनेको यस्तो तल हुन्छ, यो मुटु भनेको यदि तलको यो मुटुको तलको हार्ट एट्याक हो भने पेटको जस्तै हुन्छ, त्यसलाई भन्छ inferior wall MI. Inferior wall MI भनेको हजुरको पेटको दुखाइ जस्तै हुन्छ।
भनेपछि सचेत हुनु,
सचेत, किनभने मुटु यस्तो हुन्छ र पेट पनि यहाँ हुन्छ, ठ्याक्कै कोखाना।
ठ्याक्कै
अनि मुटुको तलको हार्ट एट्याक हो भने हामीले पेटको दुखाइसँग एकदमै यो बडा सबभन्दा बढी मान्छेको मृत्यु हुने नै यस्तो, ए पेट हो पेट हो, ग्यास्ट्रिक हो ग्यास्ट्रिक हो भन्यो, भरे त हार्ट एट्याक भइरहेको हुन्छ, एक दुई दिनपछि आउँछ, बिरामी सकिसक्छ।
कन्फ्युज हुन्छ।
यो चाहिँ तपाईँको माध्यमबाट म सबैलाई जनचेतना गराउन चाहन्छु कि पेटको दुखाइ र मुटुको दुखाइ तपाईँलाई लाग्छ भने एउटा तुरुन्त गएर एउटा इसिजी गराइदिनु अथवा नजिकको यत्तिकै बसेर ग्यास्ट्रिक हो भनेर नबसिराख्नुहोस्। एउटा त के भन्न सकिन्छ भने हामीले एउटा चाहिँ हामीले धेरै ध्यान दिँदैनौँ, ध्यान गरेर सुन्दैनौँ कि अब जस्तै ब्लड प्रेसर भएको मान्छे, डायबिटिज भएको मान्छे, स्मोकिङ भएको मान्छे, त्यो सबै कन्ट्रोलमा त राख्नु पऱ्यो नि। अब कन्ट्रोलमा नराखेपछि झ्याम्मै जान्छ, ब्लड झ्याम्मै हार्ट एट्याक हुन्छ। हामीले जनचेतना पनि अलिकति माइन्युटली चाहिँ हाम्रा पढा लेखा बुद्धिजीवीले पनि अलि माइन्युटली चाहिँ सोच्नु पऱ्यो कि मलाई यस्तो भयो भने यस्तो हो, ब्लड प्रेसर भयो भने हामी प्रेसर कन्ट्रोल, डायबिटिज भयो भने डायबिटिज कन्ट्रोल, धुम्रपानको सेवन गर्नु भएन, हामीले कोलेस्ट्रोललाई नर्मल राख्नु पऱ्यो। तर गर्दा गर्दै पनि कसैलाई हुनसक्छ, त्यस्तो होइन कि गर्दा गर्दै। अब तपाईँको स्ट्रेस लेभल भयो, कम सुत्ने मान्छे भयो, कम सुत्ने यदि कोही मान्छे चाहिँ 2 घन्टा 3 घन्टा जो हार्ट एट्याक हुने सम्भावना उसको अरूभन्दा 40% 50% बढी हुन्छ। सबै कुरा ठिक हुन्छ तर उसलाई निन्द्रै लाग्दैन, निन्द्रा नलाग्ने मान्छेलाई पनि अब आजकल अब अब्स्ट्रक्टिभ स्लिप एप्निया भनेको हुन्छ। ऊ मोटो भयो, एकदम घुर्ने मान्छे, अनि यस्तो तानिरहन्छ, बिचमा एप्निक स्पेल्स हुन्छ, झ्यापै मर्छन्। त्यही भएर आजकल दुईवटा कुरामा अझै म भन्न चाहन्छु कन्भेन्सनल रिस्क फ्याक्टरभन्दा, एउटा चाहिँ obstructive sleep apnea syndrome, obesity hypoventilation syndrome, यसलाई पनि हामीले त्यो सिप्यापहरू बोझो लगाएर, र अर्को चाहिँ हजुरको नसुत्ने, कम सुत्ने मान्छे, कम्तीमा पनि मान्छे 6 घन्टा त सुत्नै पर्छ,
यो हार्ट एट्याक अनि यस्तो मुटु रोग जुनै पनि यो उपचार गरेपछि टोटली नै अब निर्मूल हुन्छ कि हुँदैन?
एकदम ठिक हुन्छ। यो सबभन्दा पहिला त मुटु रोग एउटा चाहिँ सङ्क्रामक रोग होइन, यो सरुवा रोग होइन, यो भन्न चाहन्छु कसैलाई
अनि मान्छेहरू त कति वर्षौँ वर्षौँ औषधि सेवन गरिरहेको हुन्छन्,
हो, र सरुवा रोग होइन एउटा त यो भन्न चाहन्छु। र अर्को के भन्न चाहन्छु भने मुटुको रोगको औषधि खायो भने चाहिँ यो एकदमै ठिक हुन्छ, खाइराख्नुपर्छ, ठिक हुन्छ।
टोटली निर्मूल हुन्छ। ए खाइराखिन्जेल चाहिँ ठिक हुन्छ, मतलब मुटु रोग लागेपछि चाहिँ हामी हर तवरले सचेत चाहिँ रहिरहनुपर्छ।
सचेत त रहिरहनु पऱ्यो। ब्लड प्रेसरमा ब्लड प्रेसरको औषधि खानु, हार्ट एट्याक भएछ भने एन्जियोप्लास्टी गरेछ भने एस्प्रिन खानु पऱ्यो, कोलेस्ट्रोलको औषधि खानु पऱ्यो, बिटा ब्लकर लिनु पऱ्यो, एसी इन्हिबिटर लिनु पऱ्यो।
हार्ट एट्याक भएको कति मिनटसम्म उपचार पायो भने चाहिँ त्यो मान्छे बस्न सक्छ?
यो बडा इन्ट्रेस्टिङ छ। यसलाई के भनिन्छ भने विन्डो पिरियड हुन्छ। विन्डो पिरियड अब गाउँघरमा चाहिँ, अब गाउँघर होइन सानो ठाउँमा जहाँ एन्जियोप्लास्टी गरिँदैन त्यहाँ त golden hour is a 30 minutes 1 hour भन्छ गोल्डन our. अब त्यति बेलासम्म त हाम्रो देशमा त्यति नजिकै पुग्न त सकिँदैन। त्यो 1 घन्टाभित्र गऱ्यो भने गोल्डन our भयो। अब 1 घन्टादेखि 3 घन्टासम्म गऱ्यो भने पनि अब त्यो स्ट्रेप्टोकाइनेज अथवा जुन पनि काइनेज रगत पातलो गर्ने आउँछ। अब जहाँ क्याथल्याब छ, क्याथल्याबमा छ भने, जहाँ क्याथल्याब भनेको जहाँ चाहिँ एन्जियोप्लास्टी र एन्जियोग्राफी जस्तै यहाँ भयो, गङ्गालाल भयो, यिनीहरूमा चाहिँ हामी पुग्यो भने चाहिँ हामीले चाहिँ गोल्डेन आवर भनेको 90 मिनटसम्ममा हामी पुग्यौँ भने चाहिँ, किनभने टाइम is muscle हुन्छ, जति जति बेर लाग्यो त्यति मिलियन मसलहरू मर्दै जान्छ कि। त्यही भएर हामीले जति चाँडो पुग्यो त्यति नै चाँडो चाहिँ त्यसलाई चाहिँ मुटुको धमनीहरूलाई यदि खोलिदियो भने अब यस्तो हुन्छ मुटुको, यसलाई धमनी बन्द हुन्छ।
धमनी नै बन्द हुन्छ।
अब यो मुटु भयो, मुटुको धमनी क्रस सेक्सन हार्टको हेर्दाखेरि अब यो नर्मल भयो, यो यसमा 30% ब्लकेज, यो 90% ब्लकेज, यो 100% ब्लकेज। 100%मा यो बोसो जम्यो। अब यस्तो बोसो जमेर हार्ट एट्याक भएर रहेछ भने त 90 मिनट्सभित्र गयो भने चाहिँ त्यसलाई चाहिँ फेरि एन्जियोप्लास्टीको विधिले हामीले खोलिदियो भने त्यो चाहिँ त्यसको मसल मर्ने सम्भावना धेरै कम हुन्छ र त्यस्तोलाई चाहिँ फेरि नर्मल लाइफमा आउँछ।
यो चाहिँ हार्ट एट्याकको अथवा मुटु रोगको उपचार विधि अथवा पद्धति चाहिँ नेपालमा कस्तो छ? एकदम महँगो छ भन्छ नि है।
अब मुटु रोगको विधि जस्तै हार्ट एट्याक भएपछि दुईवटा मेथड छ। एउटा चाहिँ एन्जियोप्लास्टी गर्नु पर्यो, जुन चाहिँ सबभन्दा सहज विधि छ। एन्जियोप्लास्टी गर्नलाई चाहिँ अब त्यो अहिले त अब धेरै त होइन, दुई तिन अब लाख त चाहिन्छ नै। अब त्यसमा चाहिँ हाम्रो श्रीपाद सरकारले चाहिँ गाविसबाट लेखायो भने 1 लाखसम्मको चाहिँ उनीहरूले दिने गरेका छन्। वृद्धहरूलाई पनि 1 लाख सम्म चाहिँ कतिसम्म दिने गरेका छ। अब पहिला के भन्छ, अब त हाम्रो गभर्मेन्ट पनि धेरै मुटु रोगको बिरामीहरूलाई चाहिँ धेरै सहायता दिने गरेका छ। त्यही भएर म चाहन्छु कि जुन मान्छेले गर्न सक्दैन तिनीहरू पनि नजिकको उमा गयो भने चाहिँ सहुलियत चाहिँ पाउँछन्।
हजुर सर, अब अन्त्यमा भन्न चाहन्छु, हाम्रा अब ठुल्ठुला जति पनि धनीमनी मान्छेहरू छ, यस्तो मुटु रोग अथवा यस्ता रोग लाग्यो भने चाहिँ खालि विदेशी पलायन हुन्छन् कि के नेपालमा सम्भव नभएर हो कि के कस्तो, यसमा चाहिँ के भन्नुहुन्छ?
अब तपाईँले होइन त हेर्नुहोस्, मैले चाहिँ हेर्नुहोस्, म त पहिलो पिँढीको मुटु रोग विशेषज्ञ, पहिलो पिँढी भन्नाले त्यति होइन, हाम्रो ठुलो डाक्टर साहबहरू त हुनुहुन्छ, तर इन्टरभेन्सन कार्डियोलोजी सुरु गर्दा म पहिला गङ्गालाल हस्पिटलमा थिएँ र 20 वर्ष पहिला म गङ्गालालबाट सुरु गरेको आफ्नो जीवनका यात्रा, मुटु रोगको यात्रा 20 वर्ष भयो। अब गङ्गालालको स्थापना हामी 3-4 जना 5 जना डाक्टरहरू थियौँ त्यति बेला। तर त्यति बेलाको रेसियो र अहिलेको 20 वर्षको डाउन the line हेर्दाखेरि चाहिँ मैले पाएको छु कि हाम्रो कार्डियोलोजीमा मुटु रोगको कार्डियोलोजी र म त एन्जियोग्राफी एन्जियोप्लास्टी गर्ने डाक्टर परेँ, यसमा चाहिँ मलाई लाग्छ कि 90% हामीले चाहिँ नेपालमै गरिरहेछौँ। हाम्रो नर्विक एउटा त पुरानो संस्था, सबभन्दा बढी काम हुने संस्था मुटु रोगमा चाहिँ हामीले सुरु नै गरेको यहाँबाट। तर चाहिँ मलाई लाग्छ कि जुन रेसियोमा पहिला पलायन हुन्थे मुटु रोगका बिरामीहरू, अहिले हामी कहाँ चाहिँ 90% पेसेन्टहरू पलायन हुँदैनन् र उनीहरूलाई चाहिँ आफ्नो कार्डियोलोजिस्टप्रति चाहिँ धेरै नै आशा छ र उनीहरू चाहिँ विश्वस्त छन् कि हाम्रा कार्डियोलोजिस्ट र हाम्रा कार्डियोलोजिस्ट, हाम्रा देशका कार्डियोलोजिस्टहरूले र हाम्रा देशका कार्डियक सर्जनहरूले तपाईँलाई भन्दैछु, यस्तो राम्रो काम गरिरहेछ कि जुन चाहिँ संसारमा अरू, म आफै पनि बाहिर विदेश पढेर आएको मान्छे हो, हामी कम छैनौँ। हाम्रा नेपालका कार्डियोलोजिस्टहरू र कार्डियाक सर्जनहरू साथीभाइहरू, they are very good, they are amazing doctors. र यहाँ नर्विक मात्र होइन, अरू गङ्गालालमा, हाम्रा के भन्छ मनमोहनमा, ग्रान्डीमा, मेडिसिटीमा, प्राइभेट सेक्टरमा पनि, गभर्मेन्ट सेक्टरमा पनि साथीहरूले धेरै राम्रो काम गरिरहेछौँ।
गाउँघरतिर चाहिँ धेरै मुटु रोगका बिरामी छन् कि सहरीतिर?
सहरमा छन् मुटु रोगका बिरामीहरू। गाउँमा चाहिँ हुने भनेको र्युमेटिक हार्ट डिजिज, मैले भनिनँ त हजुरलाई, त्यो अब आमाहरूले त्यो लिएर नजाने, घाँटी दुख्ने, क्राउडेड, राम्ररी हाइजिन नमेन्टेन गर्नेबाट त्यो रोगका भइहाल्यो, त्यसलाई र्युमेटिक हार्ट डिजिजहरू छन् गाउँघरमा। तर चाहिँ ब्लड प्रेसरहरू गाउँमा छैन धेरै। गाउँमा हेर्नुभयो भने ब्लड प्रेसर छैन। सहरमा चाहिँ सहरीकरण, हाम्रो खानपानमा मिसावट, हाम्रो तेलमा मिसावट, हाम्रो जङ्क फुडको बानी, हाम्रो नुन खाने धेरै बानी, त्यो कारणले एक्सर्साइजको कमी भएर सहरमा चाहिँ बढी छ। केही नै घरमा दुईवटा कुरा राख्नु पऱ्यो, एउटा ग्यास्ट्रिकको औषधि र एउटा एस्प्रिन राख्नु पऱ्यो।
घरमा पनि के गर्न सकिन्छ?
एस्प्रिनलाई पुअर्स म्यान्स स्ट्रेप्टोकाइनेज भनिन्छ। किन भनिन्छ भने खालि मुटु रोग यदि मैले भनिनँ अघि नै, जस्तै छाती दुख्यो, यस्तो पसिना आयो भने त्यो एस्प्रिन मात्र खाँदाखेरि 30 डेज मोर्टालिटी चाहिँ 30%, 30 to 35% मान्छे चाहिँ बाँच्छन्।
हजुर,
खालि टाइममा खालि एस्प्रिन खाएर ऊ हस्पिटल गयो भने, एस्प्रिन खाइदियो भने, एस्प्रिन भन्ने औषधि खाइदियो भने।
घरेलु उपचार केही छैन?
घरेलु त अब त्यो घरमा राखेर हुँदैन।
हामीलाई समय दिनुभयो, धेरै।
Thank.